चोर हो कि के हो?
यो चोर हो, चोर।
चोर।
पोखराको बजारमा दर्शकवृन्द सबैभन्दा धेरै चोरीका घटनाहरू भइरहेका छन्। यही सिलसिलामा एउटा प्रतिनिधिमूलक एउटा घटना तपाईहरू बीचमा लिएर हामी उपस्थित भएका छौँ।
कता भयो? चोर!
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईहरू बीचमा उपस्थित भएको छु पोखराबाट। पछिल्लो समय जुन जेन्जीको आन्दोलन भयो दर्शकवृन्द, त्योभन्दा पछाडि बजार गाउँ जतासुकै अस्तव्यस्त र त्रासमा छ। कारण कारागारबाट निस्किएका कैदीबन्दीहरू अझै पनि फरार छन्। त्यो सँगसँगै जुन थुनामा रहेका थुनुवाहरू थिए उनीहरू पनि बाहिर सहरमा, बजारमा, गाउँमा खुल्लम खुल्ला हिँडिरहेका छन्। र बजारमा, पोखराको बजारमा दर्शकवृन्द सबैभन्दा धेरै चोरीका घटनाहरू भइरहेका छन्। यही सिलसिलामा एउटा प्रतिनिधिमूलक एउटा घटना तपाईहरू बीचमा लिएर हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, पोखरा महानगरपालिका वार्ड नम्बर 12 शीतला देवीमा दर्शकवृन्द हिजो मात्र एउटा अचम्मको घटना घट्यो। एउटा पल्सर बाइकमा एकजना यङ केटा आउँछन्, उनी बाइक चलाएरै आउँछन्। तर अचम्मको कुरा तपाईलाई हामी भन्छौँ, अचम्मको कुरा के छ भने त्यो बाइकको नम्बर दर्शकवृन्द जुन टेपले टाँसेर एउटा नक्कली पेस्तोल राखेर दर्शकवृन्द जब त्यो बाइकमा एकजना मानिस आएर बाइक रोके, त्यसपछि हिँड्दै गरेकी र आफ्नो घरभित्र छिर्न लागेकी एकजना महिलाको घाँटीमा लगाएको सिक्री थुत्छन्, त्यसपछि कानमा लगाएको मुन्द्री तान्छन्।
डकैत आएर चोरीको काम भयो। यहाँ घरिघरि भइरहेको कुरा छ अहिले।
ए
अब यहाँ बहिनीलाई चाहिँ 9 बजेको समयमा अचानक आक्रमण गरेपछि उसको गहना छिल्ने कार्यक्रम भयो। अनि हामी त
छिल्ने भनेर दाइ कस्तो घाँटीमा लगाएको सिक्री तानेको
हजुर घाँटीमा लगाउने सिक्री प्लस देब्रेतिरको रिङ तानेको।
कानको ए रिङ, हजुर।
अनि बहिनीले हारगुहार गरेर लसार्दाखेरि बाइकमा ऊ पल्टेपछि उसलाई अलिकति घाइते अवस्थामा भाग्दै रहेछ।
ए
प्रहरी हामी पनि यहाँ सबै समाज गट्टा भयौँ। यो पहिला पहिला पनि यहाँ धेरै चोरी भइरहेछ र यो समाधानको लागि अब सबै जागरुक हुनुपर्ने, अब त्यो नभएर पनि होला।
ए
यहाँ त्यो घरमा नि भयो।
ए
अनि पहिला पहिला पनि यहाँ 2-3 यो घरमा पनि सिक्री तान्यो। अनि यो बाहनाले गर्दाखेरि होला, त्यसैले गर्दाखेरि पनि यो ऊ भइरहेछ कि चोरी बढिरहेछ।
ए
साह्रै चाडपर्वले पनि होला, अलि देशको अवस्था पनि त्यस्तै छ, रोजगार छैन। अनि हामी अलि जनचेतना अलि समाज एकट्ठा भयो भने तिनीहरू अलिकति चोरहरू मत्थर सक्दैन त्यति।
चोरहरू चाहिँ अलिकति मत्थर हुन्थ्यो कि आउन सक्थेन कि भन्ने। जस्तो त हिजो के यहीँ अब हिँड्दै गरे मान्छेको जसरी सिक्री नै त्यो थुत्यो भन्यो नि, त्यो मान्छे चाहिँ केमा आएर छ दाइ?
हजुर उनी बाइकमा आएको, बाइकको प्लेट नम्बर टेपले टालेर पहिल्यै बन्दोबस्त आएको रहेछ।
ए भन्नाले के बाइकको नम्बरै
अझ रबर पेस्तोल पनि रहेछ, नक्कली पेस्तोल पनि बन्दोबस्त गरेर आएका।
नक्कली पेस्तोल?
पछि ऊ हातारमा त्यहीँ छोडेर गएपछि त्यो पनि प्रहरीलाई नै बुझाइयो, बाइक पनि प्रहरीलाई बुझायो। चाबी फेरि लगेको रहेछ, चाबी र हेलमेट लिएर गए।
बाइकको
पछि प्रहरीले भेटाएपछि चाबी र हेलमेट लिएर आएर उहाँलाई बुझाइयो, यो हुनु नपर्ने काम भएछ चाडको बेलामा है। अब हामी चेतना चाहिँ समाज टोलवासीले मिल्यो भने यसलाई सबै प्रहरी सबै
यो अलि यो चोरीको घटनाहरू चाहिँ कम गर्न सकिन्थ्यो कि भन्ने चाहिँ समाजहरू मिले भने पनि त्यो कम गर्न सकिन्थ्यो भन्ने चाहिँ लागिरहेछ तपाईँलाई पनि।
हजुर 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 टोल समाज हजुर हजुर।
दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय जेन्जीको आन्दोलनबाट अछुतो रहेन। जिल्ला प्रहरी कार्यालय जलाएर ध्वस्त बनाए। त्यो सँगसँगै जिल्ला प्रहरी कार्यालय माताका आसपासमा भएका वडा प्रहरी कार्यालयहरू पनि जलेर ध्वस्त भए। तर पनि जिल्ला प्रहरी कार्यालय कास्कीले आफ्नो मनोबल उच्च बनाएर यतिखेर बजारमा शान्ति सुरक्षा जुन पर्यटनको राजधानी भनेर भनिने यो पोखरालाई यतिखेर चुस्त दुरुस्त बनाइरहेको छ। आज हामी तपाईँलाई चोरीको यो घटना सँगसँगै हामी तपाईँलाई जिल्ला प्रहरी कार्यालय कास्कीका डिएसपी तथा सूचना अधिकारी हरिबहादुर बस्नेत के भन्नुहुन्छ यो विषयमा, उहाँतर्फ तपाईँलाई हामी लिएर जाँदैछौँ। कृपया अबको यो भिडियो पुरा हेर्नुहोला।
मिति 2082 साल असोज 27 गते रातको समयमा पोखरा 12 स्थित शीतला देवी नजिकै एकजना अपरिचित व्यक्तिले बाइकमा आफ्नो बाइक नम्बर कभर गरेको अवस्थामा, बाइक नम्बर छोपिएको अवस्थामा नक्कली पेस्तोल देखाई लुटपाट गरेको भन्ने सूचना प्राप्त भए पश्चात हाम्रो प्रहरी टोली खटिगई, उक्त स्थानमा खटिगई उक्त व्यक्तिलाई नियन्त्रणमा लिएर अहिले बाइकसहित पल्सर बाइक 9833 नम्बरको पल्सर बाइकसहित नियन्त्रणमा लिई कानुन बमोजिम कारबाही अगाडि बढेको अवस्था छ।
जस्तो यो के रहेछ सर, खास ऊ चाहिँ चोर्नकै लागि भनेर त्यसरी गएको रहेछ।
यसमा यस्तो छ, उसको अब थप अनुसन्धान हामी गरिरहेछौँ। अहिले अब कारागारबाट र प्रहरीको कस्टडीबाट पनि धेरै थुनुवाहरू अहिले बाहिर समाजमै भएको अवस्था छ। त्यो कारणले गर्दा उसको हामी थप अनुसन्धान, हाम्रो CRS रिपोर्टहरू हामी हेर्दैछौँ उसको, यसबारेमा थप अनुसन्धान।
पोखरेली जनताहरू जति हुनुहुन्छ उहाँहरू अलि आतङ्कित हुनुहुन्छ। पछिल्लो समय चोरीका घटनाहरू बढिरहेका छन्। जस्तो तपाईँले अहिले भने जस्तो कारागारबाट भागेका कैदीहरू पनि सडकमै छन्, जस्तो तपाईँहरू ल्याएर थुनुवा जुन राख्नुभएको थियो उहाँहरू पनि सबै सडकमै यही बजारमा घुमिरहेका छन्। जनताहरू जो स्फूर्त रूपमा आफू घरमा आनन्दले बस्नका लागि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यसमा यस्तो छ, हाम्रो अब कारागार विभागले पनि असोज 20 गतेको हाम्रो बटम लाइन दिएको छ। असोज 20 गतेसम्म जतिजना आउनुहुन्छ स्वतःस्फूर्त रूपमा आउनुहुन्छ, नत्र नआउनेहरूलाई चाहिँ असोज 20 गतेभन्दा पछाडि यदि प्रहरीले समातेर ल्याएको अवस्थामा उहाँहरूलाई चाहिँ कारागार ऐन अन्तर्गत थप सजाय हुने व्यवस्था पनि छ। र यसै गरी यो थुनुवाको हकमा पनि जति पनि जिल्ला प्रहरी कार्यालय लगायत अरू हाम्रा मुद्दा चल्ने युनिटहरूबाट भागेर जानुभएका थुनुवाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने उहाँहरू सम्पर्कमा आइदिनुहोस्। यदि सम्पर्कमा आउनु भएन भने हामीले मुलुकी अपराध संहिता अनुसार चाहिँ हामीले उहाँहरूलाई थप सजायको मागदाबी गर्नुपर्ने हुनसक्छ। त्यसमा अधिकतम हाम्रो 3 वर्षसम्म कैद सजाय र 30,000 रुपियाँसम्म जरिवाना समेत पनि थप हुनसक्छ। यो पनि आह्वान गर्न चाहन्छु। र अर्को कुरा भनेको अब हाम्रो मुख्य गरी आन्दोलन पश्चात अलिकति भयावह आतङ्कित भएको अवस्था छ। यसमा त्यो हुनुपर्ने अवस्थामा देख्दिनँ। हामी पुलिसिङको चाहिँ नर्मल कामहरू सुरु भइसकेको छ। हामी प्रहरीको काम कारबाहीप्रति, हाम्रो प्रहरीको काम कारबाहीप्रति चाहिँ जनताहरू सन्तुष्ट हुनुपर्छ। हामी 24 घन्टा अहोरात्र खटिरहेको अवस्था छ। यसमा डराउनु पर्ने अवस्था छैन। हामी जोसुकैलाई पनि यदि कुनै पनि किसिमको अपराध भइरहेको छ भने हामीलाई जानकारी गराउनुहोस्। हाम्रो हटलाइन नम्बरहरू हाम्रो चलिरहेको अवस्था छन्, हाम्रो कार्यालय प्रमुखका नम्बरहरू चलिरहेको अवस्था छ। जहाँ जे जस्तो अवस्थामा अपराध भइरहेको छ तुरन्त नजिकको प्रहरी कार्यालयलाई सम्पर्क गर्नुहोस् र हामी उक्त ठाउँमा गई यस्ता गतिविधि हुनबाट रोक्ने र यस्ता गतिविधि गर्ने कुनै पनि व्यक्तिहरूलाई हामीले कानुनको कठघरामा ल्याउनलाई कुनै पनि कसुर बाँकी राख्ने छैनौँ भन्ने विश्वस्त दिलाउन चाहन्छु।